युवाहरूको अगुवाईमा भएको आन्दोलन र सो पश्चात माग भए अनुसार मेरो नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने आह्वान गरिए अनुसार यही भदौ 27 गते गठन भएको अन्तरिम सरकारको प्रधानमन्त्रीको हैसियतले मेरा आफ्ना अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकोले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य, सुशासन, चुस्त र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह, विकास र समृद्धिको आकांक्षा राखी गरेको अभूतपूर्व प्रदर्शन र आन्दोलन पश्चातको जटिल परिस्थितिमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारीसहित म प्रधानमन्त्री भएको छु। युवा पुस्ताले गरेको प्रदर्शन र आन्दोलनका क्रममा मृत्युवरण गर्न पुगेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सार्वजनिक संरचनाहरू, व्यावसायिक प्रतिष्ठान र निजी घर सम्पत्तिमा भएको अकल्पनीय र अपूरणीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। प्रदर्शनका क्रममा जीवन गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गरी निजका शोक सन्तप्त परिवारलाई आर्थिक राहतको व्यवस्था गरिएको छ। साथै सरकारले घाइतेहरूको निशुल्क औषधि उपचार तथा क्षतिपूर्तिको प्रबन्ध गरेको छ। यसको अतिरिक्त आन्दोलन क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ। यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानुनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ। 18 वर्ष मुनि पुगेका जेनजी युवा पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी विद्यमान निर्वाचन कानुनलाई अध्यादेशको माध्यमबाट संशोधन गरिसकिएको छ। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकहरूले उठाएका संविधान सम्मत मागहरूप्रति वर्तमान सरकार सकारात्मक रहेको छ। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र युवा पुस्ताको परिवर्तनको आकांक्षाको प्रतिनिधित्व गर्न सक्ने योग्य जनप्रतिनिधिको चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन म सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सञ्चार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु। निर्वाचन सम्पन्न हुनका लागि शान्तिपूर्ण वातावरण कायम हुन जरुरी छ। तसर्थ मुलुकका सबै भौगोलिक क्षेत्रमा बसोबास गर्नुहुने दिदीबहिनी तथा दाजुभाइलाई धैर्यताका साथ शान्तिपूर्ण वातावरण कायम राख्न अनुरोध गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आन्दोलनका क्रममा क्षति हुन पुगेका सुरक्षा निकायका भवनलाई शीघ्र पुनर्निर्माण गर्न सरकार, निजी क्षेत्र तथा स्वयंसेवक नागरिकहरू जुटिसकेका छन्। त्यसैगरी सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन, बन्दोबस्तीका सामान, फर्निचर जस्ता अत्यावश्यक सामग्रीहरूको शीघ्र व्यवस्था गरी सुरक्षा निकायलाई पूर्ववत रूपमा कार्यस्थलमा परिचालन गर्ने गरी सरकारले कार्य प्रारम्भ गरिसकेको छ। 6 महिने कार्यविधि रहेको चुनावी सरकारले आन्दोलनमा अभिव्यक्त सबै काम गर्न सक्ने अवस्था छैन। तापनि हामी कतिसम्म गर्न सक्दछौँ त्यसको इमान्दार प्रयास गर्नेछौँ। सरकारी निकायबाट प्रवाह हुने सेवामा सहजता महसुस हुने गरी बिना झन्झट कुनै रिश्वत नलिई सेवा प्रदान हुने कुराको सुनिश्चितता दिलाउन चाहन्छु। भ्रष्टाचारको न्यूनीकरण, विधिको शासन र सामाजिक न्यायको प्रत्याभूति लगायतको क्षेत्रमा वर्तमान सरकारले दृढताका साथ काम गर्नेछ। सेवाग्राहीको काममा ढिला सुस्ती, मोलमोलैजा, काम पन्छ्याउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा उजुरी सिनी सोको तत्कालीन निराकरण गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका सबै मन्त्रालय एवं तिनै तहका सरकारी कार्यालयमा हटलाइनको व्यवस्था गरिएको छ। नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु। नेपाल सरकारले उद्योग, व्यापार तथा व्यापारिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोडबाट प्रभावित उद्योगी व्यवसायीहरूको मनोबल उच्च राख्न आन्दोलनबाट प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठानलाई राहत, कर छुट, सहुलियत तथा सुविधाहरू प्रदान गरी आर्थिक क्रियाकलाप सहज रूपमा सञ्चालन गर्न एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयनमा ल्याएको छ। निजी क्षेत्रको मनोबल वृद्धि गर्न तथा आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको लागत कम गर्न प्रक्रियागत सुधार प्रारम्भ गरिसकिएको छ। नेपाल सरकारले औद्योगिक तथा व्यापारिक प्रतिष्ठानको सुरक्षा व्यवस्था कायम राख्न उच्च प्राथमिकता दिएको छ। सरकारले आन्दोलनको क्रममा क्षति हुन पुगेको संरचनाहरू पुनर्निर्माण तथा पुनर्स्थापन र आम निर्वाचन सम्पन्न गर्नका लागि अनुत्पादक खर्च कटौती गर्दै टुक्रे टुक्रे आयोजनाका लागि विनियोजित बजेट खारेज गरेको छ। आन्दोलनको क्रममा क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण सम्बन्धी कार्यका लागि पुनर्स्थापन कोष स्थापना गरिएको छ। पुनर्निर्माणमा योगदान गर्न चाहने सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, मित्र राष्ट्रहरू लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई उक्त कोषमा रकम जम्मा गरी सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछु। सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गरी सोको पुनर्निर्माण योजना तयारीको कार्य प्रारम्भ गरिएको छ। साथै क्षतिग्रस्त सार्वजनिक संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भार, सवारी साधन तथा अन्य मालसामान खरिद प्रक्रियालाई छिटो र सरल बनाई नियमित काम र सेवा प्रवाह सुचारू रूपले गर्ने व्यवस्था मिलाइएको छ। दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूमा टेलिफोन तथा इन्टरनेट सेवाको सुविधा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। श्रद्धेय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाट, बल प्रयोग लगायतका घटनाको सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ। वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ।
तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तर आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु। युवा पुस्ताको सोच र भावना बमोजिम सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले आफूलाई रूपान्तरण गरी नागरिकको अपेक्षा पूरा गर्ने कार्यमा अग्रसर भई उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्न आह्वान गर्दछु। मनोबल कमजोर पार्ने खालका क्रियाकलाप एवं गतिविधिमा संलग्न नभई आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्न क्रियाशील हुन राष्ट्रसेवक एवं सम्बद्ध सबै पक्षलाई अनुरोध गर्दछु। आसन्न चाडपर्वहरूमा खाद्यान्न लगायत उपभोग्य सामग्रीहरूको आपूर्ति, यातायातको सहज प्रबन्ध र सुरक्षा व्यवस्थालाई मजबुत बनाउन राज्यका सबै संयन्त्रलाई सक्रिय बनाइएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा 2082 सालको बडा दशैं तिहार, नेपाल सम्बत छठ लगायतको पर्वको अवसरमा समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्री सुशीला कार्कीले अब उहाँ अन्तरिम सरकारको प्रमुख, शान्ति स्थिरता जे प्रश्नहरू खडा भएका छन्, आन्दोलनप्रति नै अनेकन टीका टिप्पणी भइरहेका छन्, एक खालको त्रास छ, त्यो बिचमा चाहिँ राष्ट्रका नाममा सम्बोधन गरेर यो दिशातर्फ के सन्देश प्रवाह गर्न खोजिराख्नु भएको छ?
अब त्यो त रेटोरिक नै हुन्छ, कर्मकाण्डीय नै हुन्छ होइन। सबै प्रधानमन्त्रीले संविधान दिवस, दसैँ, छठ, अरू अरू पनि कैयौँ चाडपर्वहरू हुन्छन्। वास्तवमा चाडपर्वको सङ्घारमा त्यस्तो खालको शुभकामना सन्देश त हामी पनि दिन चाहन्छौँ र विश्वभरि छरिएर रहेका नेपालीहरूको सुस्वास्थ्य, दीर्घजीवनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो फोरमलाई पनि हामीहरू त्यसको लागि प्रयोग गर्न चाहन्छौँ। यो त कर्मकाण्डीय कुरा हो। मुख्य कुरा चाहिँ व्यवहारद्वारा हामीले नेपाल र नेपालीको कल्याण हेतु खास मार्गचित्र कोर्ने कि नकोर्ने, ल्याउने कि नल्याउने भन्ने हुन्छ। अब प्रधानमन्त्रीको त बाध्यता छ, उहाँ अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग ठुल्ठुला दायित्वहरू एकातिर छन् भनेदेखि अर्कातिर निर्वाचन गर्नुपर्ने जवाबदेहिता पनि छ। त्यो भएन भने भोलि चाहिँ अस्वाभाविक स्थिति हुन्छ र त्यो अस्वाभाविक स्थितिले उहाँलाई नै खाने खतरा हुन्छ। दलहरूको हकमा त्यही कुरा भयो, उनीहरूले बिचरा दुई पैसा कमाए, दुईवटा घरहरू बनाए, सारा कुरा त गरे, तर त्यो सबै जलेर भस्म भयो। के अर्थ भएर? त्यसकारण प्रधानमन्त्रीले जति नै सन्देश जारी गरे पनि, जुनसुकै मञ्चहरूलाई प्रयोग गरे पनि, जे गरे पनि नगरे पनि, मुख्य कुरा चाहिँ जुन एउटा विषम परिस्थितिमा उहाँ चाहिँ सत्तामा आउनु भएको छ र जे उहाँले गर्नुपर्ने दायित्व उहाँको काँधमा छ, त्यसतर्फको वाञ्छित एउटा मार्ग प्रशस्त र कार्ययोजना के हो, सबै कुरा त्यसैमा केन्द्रित हुन्छ। ती कुराहरू उल्लेखनीय मात्रामा आउने सम्भावनाहरू पनि एकदमै सीमित छन्, किनभने जवाफदेहिता गह्रौँको छ नि त, गर्न केही सकिँदैन। किनभने
मतदाता नामावलीमा एक खालको अब अध्यादेश राष्ट्रपतिबाट जारी भयो, मतदाता नामावलीमा समावेश भई यो चुनावलाई सफल पराउँ, यी खालका कुराहरूले अब सुरक्षाका कुरा छन्, सुरक्षाकर्मीको मनोबलका कुरा छ, अन्य कैयन पनि विषयवस्तुहरू छन्। त्यो चुनावपछि चाहिँ यी कुराहरू हुँदैनन् भन्ने विषय अब होला, प्रधानमन्त्रीले त भनिदिनु भएको छ, तर त्यसले कतिको चाहिँ नि रिभाइभ गर्ने परिस्थितिमा चाहिँ नि वातावरण सिर्जना गर्न सक्ने हुन्छ। यो सरकार त्यो दिशातर्फ परिलक्षित हुन सक्छ। सरकार स्वयं मात्रै भइदियो भने पनि यो त चुनावी सरकार हो, तत्पश्चातको परिस्थिति के हुन्छ, यी खालका आम जिज्ञासा छन्, त्यसको सम्बोधन कसरी हुन सक्छ डाक्टर साहब? अब
अनि त्यो त परिणामले बताउने हुन्छ होइन। त्यसै कारण मैले के भनेको भनेदेखि यसमा चाहिँ जेनजी बहुलताको सरकार हुनुपर्छ, त्यसमा उसका मर्महरू, उसका धर्महरू, उसका भावनाहरू त्यसमा अभिव्यक्ति हुन्छन् र चुनावको अन्तरालमा उनीहरूले केही कुरा सिक्छन् पनि र चुनावी नतिजामा उनीहरूले भनेअनुसारको प्रतिफल हासिल गरे भनेदेखि यो अनुभव र त्यो प्रतिफललाई जोड्यो भने मात्रै कुनै परिणाम निस्किने सम्भावना हुन्छ। होइन भने त अन्तरिम सरकारमा एउटा समूह बन्छ, उसको मुख्य ध्येय खालि एउटा यान्त्रिक निर्वाचन मात्रै हुन्छ, उनीहरूका अनुभव त भोलि काम लाग्दैनन्। त्यसपछि फेरि नयाँ एउटा सत्ता समूह त्यहाँ आइपुग्छ।
त्यो सत्ता समूह जेनजी पनि हुनसक्छ, गैर जेनजी पनि हुनसक्छ। भनेपछि फेरि सङ्क्रमणै लम्बिने कुरा भयो। त्यसकारण मैले भनेको चाहिँ के भने यो सङ्क्रमणलाई पनि जेनजीको लागि प्रयोग गरौँ, जेनजी नै कमसेकम बाहुल्यता गरौँ क्या। त्यसकारण हामीले सुरुमा प्रधानमन्त्रीको हकमा यसमा विकल्प नसोचौँ भन्दै कमसेकम जेनजी बाहुल्यताको सरकार विस्तार गरौँ न भन्ने हाम्रो कुरा थियो। अब यसमा त अनेक फाउन्डेसनहरू आउनु पर्ने रहेछ, त्यो त यहाँ अनुहारमै देखिएन। हिजै हाम्रा रमेश लेखकहरू भाषण दिन्थे नि, होइन त? अनुहारको फोहोर मेट्नुपर्छ, सिसाको फोहोर मेटेर फोहोर मेटिँदैन। के के भन्थे त हिजो? मनिष झा पनि त्यो कथा दोहोऱ्याउँथे, दोहोरियो समाधान भयो त? समस्या त जिउका त्यौँ रह्यो। अब कृष्ण सिटोलाहरूले भाग्रे भाग के अरे रमेश लेखकहरूले भाग्रे भाग हुनु पर्यो। घर जलेको वृद्ध भएकी 90 वर्षकी आमाले गहभरि आँसु पारेर चाहिँ टटोल्नु पर्यो। यही नियति प्रधानमन्त्री केपी ओलीको भयो, समाधान आयो त? भोलि कथा दोहोरिँदैन होला भन्ने के ग्यारेन्टी छ? त्यसमा कर्म नै ठुलो कुरा हो नि त। र त्यो कर्म गर्नुको जुन वास्तविकता हो, त्यो वास्तविकताको जगमा उनीहरू उभिएको हुनु पर्यो नि त। खोइ त त्यो जग, त्यो जग त म कहीँ पनि देखिरहेको छैन। मेरो चाहिँ रोदन त्यहाँ हो। अब मैले कतिचोटि भनिआएको छु, मेरो त केही लागेन यसमा। मैले सबैलाई सतर्क गराउन खोजेँ, सबैलाई वार्न गरेँ, कतिपय अवस्थामा मुखर पनि बोलेँ, त्यसको जवाफ लाग्ने कुरा पनि भयो। रासोपा त्यसरी नै मुख लाग्यो, यो दलका कमैयाहरू त्यसरी नै मुख लागे। परिणाम के भयो त? के रासोपालाई फाइदा भयो? दलहरूलाई फाइदा भयो? आरजु देउपालाई फाइदा भयो? सुजाता कोइरालालाई फाइदा भयो? बाबुरामलाई फाइदा भयो? कसलाई फाइदा भयो? सबैलाई घाटै भएको देख्छु, तर उनीहरूमा अहिले पनि रियलाइज छैन हामी नै सही हौँ, यिनीहरू गलत हुन् भन्ने भाष्य अहिले पनि अन्त्य भएको छैन। जबसम्म यो भाष्य अन्त्य हुँदैन तबसम्म कुनै शुभकामना सन्देशले पनि कुनै बिहानी ल्याउँदैन, कालरात्रिले ल्याउँछ। सुन्दर बिहानीको लागि हामी प्रतिबद्ध व्यवहारद्वारा, मुखले होइन। अब मान्छे मुखबाट विश्वास गर्दैन, व्यवहारद्वारा मात्रै विश्वास गर्छ। त्यो चिज आयो कि आएन भन्ने कुरा महत्त्वको, अरू गौण हो। प्रहरीहरू नै लडाइँ गर्दैछन्, पूर्व प्रहरी अधिकारीहरू होइन। कसैले त्यहाँ नेपाल प्रहरीसँग जुन हतियार थियो थिएन भन्ने डिबेट गरिरहेछन्, कुनैले नेपाल प्रहरीसँग यो हुँदै हुँदैन भनेका छन्, कुनैले किन हुँदैन भनेका छन्। नेपालीहरूको जुन यो मनोवृत्ति छ सबैभन्दा घातक चाहिँ यो। आफ्नो जिम्मेवारी के हो, अहिले देशमा भइराखेको के हो, भोलि के हुँदैछ भन्ने कुरामा पनि खेलवाड गर्न पाइन्छ। मलाई लागेको चाहिँ के हो भने अहिलेसम्म हाम्रो बौद्धिकता, हाम्रो मिडिया, हाम्रा नेताहरूको क्रेडिबिलिटी विनष्ट भइसक्यो, न्यायाधीशहरूको संवैधानिक नियुक्तिहरूको क्रेडिबिलिटी विनष्ट भइसक्यो। बाँकी एउटा चाहिँ सेना थियो। मलाई लाग्छ यो सेनाको क्रेडिबिलिटी पनि सिद्ध्याउने एउटा अभ्यास योचोटि भए जस्तो मलाई यो लाग्छ। कतिले मुख पनि छोड्दैछन्।
सेनाको भूमिका के हो, सिंहदरबार जल्दा किन हेरेर बस्या, यी खालका तर्क अहिले बजारमा छ्यापछ्याप्ती छ।
ल हेर्नुहोस्, अब यसबाट त के बुझियो भने अब हामी त वास्तवमा अभिभावकविहीन भयौँ। त्यही कोणबाट मान्छेले राजा राजा भनेको हो,
तिनै राजालाई पनि जनआस्थामा माधव नेपालको कोट गर्दै एउटा विषय आयो कि त्यति बेला जति बेला आन्दोलनको रापताप ज्यादै ज्वलन्त थियो, राजालाई ल सम्हालिदिनु पर्यो भन्ने कोणबाट जेनजीका केही प्रतिनिधि गएको, राजाले राजनीतिक दलहरूको सम्मति नभइकन यो अहिले धमिलो पानीमा म माछा मार्न जान्न, यसको पनि दोष मै लिने काम चाहिँ म गर्दिनँ भनेर पन्छेको भन्ने कुराहरू आयो।
त्यो होला जस्तो लाग्छ। हिजो एउटा कार्यक्रममा म राजेन्द्र लिङ्गदेनसँग थिएँ, उनले त्यही कुरा भने, कसैले राजा राजा भन्दैमा राजा आउने कुरा होइन, राजा बिना यो देश चल्दैन भन्ने कुरा लिभिङ रियालिटी हो। त्यसकारण दलहरूको बिचमा सहमति भएपछिको राजा मात्रै राप्रपाले ओन गर्न सक्छ, अन्यथा राजाको कुरा हाम्रो विषय होइन भने उनले। त्यो र यो ठ्याक्कै मैले मिलेको पाएँ। किनभने अब जसरी चाहिँ अब अहिले पनि त कमान्डर इन चिफ राजा, राष्ट्रपति राजा सरह हुन् नि त, नेपाली सेनाको परमाधिपति त राष्ट्रपति हुन्, उनीमाथि हुल उजत हुँदाखेरि त सेनाले प्रतिरक्षा त गरेको पाइएन। त्यसो भने त भोलि राजालाई पनि त्यो काम गर्दैन। भनेपछि मैले हिजैदेखि भनेको कुरा के भने राजाका लागि सबभन्दा अहिलेको स्थिति उपयुक्त छ। किनभने राजाको वरिपरि जो मान्छे लाग्छन् ती मानिसहरू वास्तवमा राजभक्ति होइनन्, ती मान्छेहरू स्वार्थी अवसरवादी मात्रै हुन्, अवसरको लागि राजा राजा भन्ने मात्रै हुन् तिनीहरू।
अब राष्ट्रपतिको कुरा पनि त्यही हो, नेताको कुरा पनि त्यही हो। अब शेरबहादुरलाई त्यहाँ चाहिँ रक्ताम्य हुने गरी कुट्दाखेरि 8 लाख कति छन् भनेको होइन काङ्ग्रेसी कार्यकर्ता, के हेरेर बसेका थिए तिनीहरू? आफ्नो नेतालाई रक्ताम्य पार्दाखेरि रमिता हेर्ने हो? जे होला प्रतिकार गर्नुपर्छ नि, कुटपिट गर्न पाइन्छ कसैलाई, कसैको घरमा आगो लाउन पाइन्छ, बढ्ता हो नि त्यो त।
अब अहिले आजको दिनमा यो घटनाक्रमसम्मको परिस्थिति पुग्दाखेरि त उनीहरू बोल्न सके जस्तो देखिँदैन। अब यसो छ्यासमिस आवाजहरू चाहिँ हामी उठ्नेछौँ खरानीबाट भन्ने मात्रै सुनिन्छ।
यो उनीहरूको आत्मगत स्थिति नै छैन। उनीहरूले जुन किसिमको नातावाद, कृपावाद, पक्षपात, कमिसन, घुसखोरी, भ्रष्टाचार गरेका छन्, उनीहरूको मनोबलै छैन नि। उनीहरूले गरेका कुकर्म हेरौँ न, त्यो खरानीबाट उठ्नेछौँ भन्ने शङ्कर पोखरेलकै हेरौँ न, उनले चाहिँ कि स्वास्नी अगाडि बढाएको छ, कि बहिनी अगाडि बढाएको छ, कि भान्जो अगाडि बढाएको छ। त्यस्तोले अनि मनोबलका, उच्च मनोबलका साथ विषय प्रस्तुत गर्न सक्छ? केपी ओलीकै कुरा त्यही छ, कि साली बढाएको छ, कि अर्को बढाएको छ, कि सालाको छोरो बढाएको छ, बदनामी यति छ, अलोकप्रियता यति छ, मनोगत स्थिति नै छैन, अनि बोल्ने कसरी? त्यसपछि आजको दिन आएको छ। नत्र भने यत्रो हुँदाखेरि राजनीतिक दलहरूले एउटा डेमोन्स्ट्रेसन गर्नु पर्दैन उनीहरूलाई, किनभने स्वार्थी झुन्डहरूले मात्रै उनीहरूलाई घेरेको छ। त्यो स्वार्थी भनेको त खानाको लागि हो। भोज छ भने लाइन लागेर भोज खान्छ, भोज छैन भने एकातिर हिँडिदिन्छ। रियल कार्यकर्ता त उनीहरूको वरिपरि छँदै छैनन् नि। जस्तो शेरबहादुरले स्वास्नी अगाडि बढाइदिए, सुदूरपश्चिमका मान्छेलाई अगाडि बढाइदिए, पैसाको भरमा अगाडि बढाइदिए, अनि रियल काङ्ग्रेसी कार्यकर्ता त कहाँ रह्यो रह्यो नि त। अनि अहिले साह्रो गाह्रो पर्दाखेरि शेरबहादुरलाई बचाउन ती काङ्ग्रेसीहरू आउँछन् त, किनभने मस्ती मार्ने अर्कै छ आँखाको अगाडि। मैले कतिचोटि भने नि, त्यो शेरबहादुर स्वास्नीको नेपालको लोकतान्त्रिक आन्दोलनमा के योगदान हो ल भन्नु त, तपाईँले नै भने हुन्छ ल, तपाईँ पनि यो देशको नागरिक हो।
कर्ण मल्ल जो त्यही ठाउँमा लडेका व्यक्ति हुन्, उनीसँग नै कुराकानी हुँदाखेरि उनले भन्दै थिए शेरबहादुर दाईले त्यहाँ भाउजूलाई जहरी ल्याउनु भन्नुभयो, अनि अब त्यो के विधान प्रावधान नमिले पनि त्यहाँबाट सिधै क्रियाशील भन्दै के भन्दै त्यो भन्दै सिधै माथि नै ल्याएको भन्ने खालको।
अनि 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 सुजाताको त्यही कुरा भयो, शैलजालाई उनीहरूले जिउँदै मारे, सुजाताको लागि हो नि त्यो। अब हेर्नु त अहिले सुजाताको के हालत भयो, भोलि आर्जुको पनि त्यही हालत हुन्छ। अहिले नै लछार पछार पारेर दुनियाँले थुक्यो। हामीले यो हुन्छ नगर केटा हो, यति हो नि हामीले भनेको, हामीलाई नै राजदूत हुनु नपाएर भने। अब अहिले हामीलाई थाहा थियो यो हुन्छ भनेर, यति घातक त मैले कल्पना गरेको थिइनँ, गफ गर्नु हुँदैन, तर यो राम्रो होइन है लोकतन्त्रका। त्यस कारण मैले मानक सिद्धान्तहरू भन्थेँ, accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. Simple छ नि, होइन भने किन डेमोक्रेसी चाहियो त हामीलाई? उसै किन त्यही राजकुमारी, त्यही राजकुमार, त्यही युवराज हो भने त्यो राजतन्त्र त छँदै थियो नि हामीसँग। बरु त्यहाँ कम राजाहरू थिए, कम युवराजहरू थिए, हामीहरू अलिकति अदबमा बस्थ्यौँ, अनुशासनमा बस्थ्यौँ, ल एन्ड अर्डर मेन्टेन भएको थियो, त्यही ठिक थियो नि हामीलाई त। खोक्रो भए पनि राष्ट्रियता भनेका थिए, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्रतिष्ठा छ, नेपाल कहिले पराधीन भएको मुलुक होइन, यावत भाष्यमा नेपालीहरू रम्थे, राम्रै थियो नि त। अब अहिले त 10वटा मुलुकमा भिसा रोकिदिइसक्यो, यिनीहरू ठग हुन्, कामचोर हुन्, हल्ला गर्छन्, जड्या हुन्, जाँड खान्छन्, स्वास्नी मार्छन्, यही नै हाम्रो इमेज भन्यो। त्यही हो त हाम्रो विगत पनि।
त्योभन्दा खतरा इमेज अर्को पनि आयो नि डाक्टर साहब कि साउदीजना म्यानमारीहरू नेपालको पासपोर्ट प्रयोग गरेर म्यानमार भन्छ मेरो नागरिक प्रमाणित गरेर लान्छु, नेपालले अब के हो कसो गर्न नि सक्दैन। अर्का
सबै बेचेको छ। माधव कुमार नेपालको पालामा मेरो एउटा जर्मनीमा एउटा साथी छ, उसले लगातार के भन्छ भने कमसेकम माधव कुमार नेपालको समयमा 4000 अफगानीहरू चाहिँ नेपाली पासपोर्ट अन्तर्गत जर्मनी पुगेका छन् भन्छ। यो कतिचोटि भने त मैले, तपाईँको यो सूचना के हो, यो सूत्र के हो, के आधारमा भन्नुभएको भनेर चाहिँ संवेदनशीलता, जवाबदेही स्टेक होल्डरहरूले देखाइदिएको गरिदिएको भएदेखि म्यानमारी कथा अझ अझ रोहिङ्गा भनेको अर्कै होइन, म्यानमारी अर्कै हो, रोहिङ्गा अर्कै हो। रोहिङ्गाको पनि कुरा आइरहेको छ यहाँ, यसलाई लिएर भारत संवेदनशील भन्ने छ। अब यसको असर भोलि भारतमा पनि पर्छ। हाम्रो एउटा यसो सास फेर्ने ठाउँ भनेको तिब्बततिर फर्केर हेर्न दिँदैन, एउटा इन्डिया हो, इन्डियाले पनि कडी कडाउ गरिदियो भने आज सोसियल मिडियामा देखिरहेको थिएँ, त्यहाँबाट यता छिर्न लागेका नेपालीहरूमाथि एसएसबीले डरलाग्दो चाहिँ त्यहाँ दुर्व्यवहार गरिरहेछ, विमानस्थलमा त्यही गर्छ। अनि हामी कहाँ जाने त? यो त राज्यले गर्दा हो नि त। यसको जवाबदेहिता त यो नेतृत्वले लिनै पर्छ नि त। आज हामी टुरा जस्ता भयौँ नि त। मलाई कतारका साथीहरूले भन्थे, पहिला कत्रो इज्जत हुन्थ्यो अरे कतारमा, किन राजतन्त्र मुलुक हो कतार। अहिले चाहिँ नेपाली भन्ने बित्तिकै घृणा गर्छ अरे, यो राजा मारेर आउने देश हो भन्छन् अरे कतारका साथी मलाई भन्थे। अब अहिले के भयो त? झन् बदनाम भयो। सक्कली के हो नक्कली के हो त्यो पनि नरहने स्थिति आयो। सुरक्षाको प्रश्न आउँछ उनीहरूको। त्यसकारण मैले के भनेको भने ट्रान्सपरेन्ट हुनु पर्यो, राइट म्यान एउटा चाहिँ राम्रो अर्थशास्त्री अर्थमन्त्री भयो भने आर्थिक अनुशासन उसले उल्लङ्घन गर्न सक्छ। अहिले रामेश्वर आयो होइन, एउटै रामेश्वरको कारणले अहिले आर्थिक अनुशासन वित्तीय अनुशासनप्रतिको धारणै बदल्यो नि मान्छेको। जस्तो अब यी राष्ट्र ब्याङ्कका गभर्नर यो चाहिँ कस्तो प्रकारले आएको भन्ने कुरा जम्मैलाई थाहा छ नि त। तर अर्थमन्त्रीले आउने बित्तिकै के भन्यो भने तिमी सुनिश्चित छौ त्यहाँ, तिम्रो के हुन्छ भोलि भन्न सकिँदैन। एउटा भनिदिएको भन्दै भएदेखि एउटा आर्थिक दायरामै ओह्रालो सुरु हुन्थ्यो नि त। एउटा परिपक्व मान्छेले त्यसरी चाहिँ डिल गर्छ, किनभने उसले चाहिँ आर्थिक अनुशासन पनि बुझ्छ, त्यो चेन अफ कमान्ड पनि बुझ्छ, आर्थिक संवेदनशीलता पनि बुझ्छ। तर एउटा लठैत 7 क्लासे चाहिँ अर्थमन्त्री भइदियो भने सबभन्दा पहिला उसको आँखा त्यही गभर्नरमा लाग्छ, त्यसपछि वाणिज्य ब्याङ्कको एमडी हेर्छ, नेपाल ब्याङ्क हेर्छ, आर्थिक सल्लाहकार भन्ने फटा त्यहाँ राख्छ एउटा बिचौलियालाई,
त्यही सल्लाहकार, स्वकीय सचिव ती भयभरका सबै कटाइदिएर खर्च कटौती। इभन अहिले अब पूर्व प्रधानमन्त्री भइसकेका कतिपय पूर्व राष्ट्रपतिकाहरू पनि कतिपय स्वकीय सचिवहरू चाहिँ गायब अथवा नराख्नुपर्ने परिस्थिति, हटाउनु पर्ने परिस्थिति, यो खालको जे सिर्जना गरिदिए डाक्टर साहब, खर्च कटौती र आर्थिक सुधारको दिशामा यति गर्नलाई रामेश्वर खनाल आउनुपर्ने रहेछ र यो कुरालाई त सबैले ठिक गरिस् भन्ने खालको प्रतिक्रिया दिइरहेको
भन्नै पर्यो नि। तर मुख्य प्रश्न चाहिँ के हो भने जस्तो अस्ति त्यहाँ प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा चाहिँ सेनाले दुईटै पूर्व राष्ट्रपतिहरूलाई छाता ओढाएर लाँदै गरेको, प्रधानमन्त्रीलाई पनि छाता ओढाएर लाँदै गरेको, पूर्व राष्ट्रपतिलाई पनि छाता ओढाएर लाँदै गरेको। सेनाको काम छाता ओढाउने हो, छाता ओढाउने मान्छे हो सेना भने, छाते हो त्यो। त्यसमा पनि विद्या भण्डारीले के भनिसकेको छ, म राष्ट्रपतिको सुविधा त्याग गरिसकेँ भनेको छ, व्यवहारमा त त्यो देखिएन त।
हो।
त्यस कारणले यो चिज जुन आइरहेको छ यसमा चाहिँ वाह वाह गरिरहेछन् मान्छेहरूले, किनभने यो सबै सङ्घीयता होस्, यी प्रादेशिक संरचनाहरू हुन्, जिल्ला समन्वय समिति, यो सरकारलाई म भन्छु अहिले पनि उसले त्यो काम गरिरहेको छैन। जिल्ला समन्वय समितिको के काम छ भन्नु त अहिले यसमै त्यो आइसक्नु पर्ने थियो। एउटा कार्यकर्तालाई भरण पोषण गर्नको लागि उनीहरूले जिल्ला समन्वय समिति चाहिँ बचाएर राखेका हुन्, यही हो नि त कुरा त। आफ्ना कार्यकर्तालाई मुख्यमन्त्री बनाउनको लागि उनीहरूले चाहिँ सङ्घीय व्यवस्थाले अब त नाङ्गो भयो नि त। उनीहरूका कार्यकर्तालाई भरण पोषण गर्नको लागि ऋण हामीले बोक्नुपर्ने। अझ यसमा पनि अझ थप विसङ्गति के छ भने एउटा लठुवा चाहिँ मुख्यमन्त्री हुन्छ, छोरीलाई पिए राख्छ, त्यसको छोरीको बोझ पनि हामीले बोक्नुपर्ने हो। निजामतीको एउटा सुब्बालाई लगेर राखोस् न, तर कि स्वास्नीलाई राखेछ कि छोरीलाई राखेछ कि अब नराम्रो कुरा बिहान बिहान किन मुखबाट निकाल्ने, त्योको लागि हामीले ऋण बोक्नुपर्ने। तर उनीहरूले राष्ट्रिय सभामा पनि त्यस्तै मान्छे पुर्याए। चुनाव हारेका दुम्बाहरूका लागि राष्ट्रिय सभा हो, ती दुम्बालाई हामीले किन बोक्नुपर्ने? म त भन्छु राष्ट्रिय सभा पनि विघटन गर्नुपर्छ। त्यो त राष्ट्रिय प्रतिभाहरूलाई सहज तरिकाले चाहिँ माथि पुग्न नसक्ने तर नपुगाई नहुने पात्रहरूका लागि राष्ट्रिय सभा हो। चुनाव हारेका लठुवाका लागि राष्ट्रिय सभा हो, वामदेवलाई भात खुवाउनको लागि राष्ट्रिय सभा हो, तर व्यवहारमा त्यही छ।
उनीहरूले भनेका छन् नि आएका कि वामदेवले नै।
फल हामीले भोग्नु पर्यो नि त। उनीहरूको कुकर्मको विरुद्ध जेनजी विद्रोह हो नि त।
हो,
अब यहाँ कसले खेल्यो कति खेल्यो त्यो अर्कै कुरा हो। निजी क्षेत्र धाराशाही भयो, भाटभटेनीले मात्रै 11 अरबको क्षति बेहोर्नु पर्यो भन्ने छ। यसको कसले पुर्ताल गर्छ? अब भन्छन् के यो छेत्री बाहुनले गरेको भन्छन्, ऊ उहाँ पर बसे फेरि कति बेर यहाँ जातीय आगो झोसौँ भनेर आँ गरेर बसेका छन् फेरि तल। म छेत्री बाहुन हो, सबभन्दा कडा चाहिँ कुलमान र मिनबहादुरको प्रतिरक्षा गर्ने म हुँ। म छेत्री बाहुन भएर मैले उल्टो भूमिका खेलेको छु त। छेत्री बाहुन हुनु नै समस्या हो। तर उनीहरू कताबाट जातीय भाँजो हाल्न सकिन्छ, कताबाट धार्मिक द्वन्द्व गराउन सकिन्छ। अहिले बारबरा कि बारबरा भन्छन् नि, कि बारबरा भन्छन्, कि समता भन्छन्, कि हेमिल्टन ट्रस्ट भन्छन्, भनेको भन्ने गर्छन्, कि हामी नेपाली भन्छन्।
कि हामी नेपाली भनेर ल्याइरहेछन्।
अब यो जताबाट पनि आगो झुस्ने, अब त सजिलो बाटो पनि खनिसके, रिस उठ्ने बित्तिकै घर आगो लगाइदिए भनेपछि त असन बजारमा आगो लाग्ने रहेछ नि त भोलि। यहाँ एउटा भ्रष्ट नेताको घर रहेछ, लु आगो लगाइदिए भनेपछि लगाइदिने त आगो। संवेदनशीलता हुँदैन। अदालतले फटाइ गरेको छ, त्यो कुरा म मान्छु। न्यायाधीशहरू घुसिया छन्, शम्भु थापाले नै भनेको छ, तर त्यो संरचना त घुसिया होइन नि त। उनीहरूले त्यहाँ मिसिललाई लक्ष्य गरेर भन्नु पऱ्यो यो अपराध गरेका छन्, यो क्षम्य छ त जेनजी आन्दोलनको नाममा? अब यो भनियो, अब घरमा आगो लगाइदिने, तर अहिले त त्यही देखिन्छ ट्रेन। दुर्भाग्य हो यो देशको। अहिले पनि हामीले एउटा बाटो बनाउन सकेनौँ। यसरी चाहिँ दोबाटोमा उभिएर राष्ट्रको धुप हाल्नु गौरवी कुरा हुँदैन। साथी हो, तिमीहरू जेनजी त जन्मिँदै बदनाम हुन पुग्यो। जेनजीले यस्तो गर्छ कहिल्यै? जेनजीको नाममा अरू कसैले गर्यो, त्यसको पहिचान गर्नुपर्छ कि पर्दैन? यो पनि यो जाँचबुझ न्यायिक समितिले चाहिँ पर्गेल्नु पर्ने एउटा महत्त्वपूर्ण विषय हो। होइन भने त्यो एउटा यान्त्रिक कुरा हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। भोलिको सरकारले फेरि बाटे कारबाही गरिहाल्छ, भोलिको जनमासले यसको प्रतिशोध साधिहाल्छ।
हो,
यो त देश सिद्धिने कुरा भयो नि त। मेरो चासो र चिन्ता चाहिँ त्यहाँ हो। अब साथीहरू के चाहन्छन्, उनीहरूले किन यसो गरे, उनीहरूको गन्तव्य के हो? मैले जेनजीलाई भने तिमीहरू आफ्नो गन्तव्य प्रष्ट पार भनेर चारवटा मुद्दा दिएँ। युवाहरूकै कुरा हो भनेदेखि परमेश हमाललाई प्रधानमन्त्री बनाइदिए, परमेश दाहाललाई रात प्रधानमन्त्री बनाए, हेरौँ न बच्चा के सोच्दा रहेछन्, उनीहरूको खुबी कति।
दाहाल,
हामी त चाहिँ असफल पुस्ता भयौँ भनेकै छ सबैले।
अर्का ढुङ्गाना, यादव, अन्सारीहरू पनि छन्, जेनजी
ती सबै मिलेर एक ठाउँमा आउनु गरून्। हाम्रो पनि जरुरी पऱ्यो भने हामी पछाडि छौँ, तर अगाडि त उनीहरू हुनु पऱ्यो नि बाबा। प्रत्येकजना आन्दोलन, जस्तो माओवादीले बवन्डर गर्यो, माओवादी नै अगाडि आयो। 46को आन्दोलन भयो, आन्दोलनकारीहरू नै अगाडि आए।
दलहरू नै आए।
62को भयो, आन्दोलनकारीहरू नै अगाडि आए। जेनजीमा चाहिँ कसरी हामी आउने त फेरि? यसबाट मान्छेलाई के आशंका लाग्यो भने जेनजी बाना थियो, कर्ताहरू नै थिए। बालेन शाहको प्रश्न त्यहाँ आइराखेको छ। अब भोलि कसरी अगाडि बढ्छ हामीले हेर्दै जानुपर्नेछ। अब कति विनाश गर्नुपर्नेछ, के के देख्नुपर्नेछ। अत्यन्तै अभागी पुस्ता रहेछ हाम्रो चाहिँ। राष्ट्रको विनष्टीकरण आफ्नै आँखाले चाहिँ हेर्नुपर्ने, आँखाको अगाडि राष्ट्रका चाहिँ संरचनाहरू धाराशायी हुने अनि हामीले आगो ताप्नुपर्ने र क्रान्ति भन्नुपर्ने। त्यस्तो नि क्रान्ति हुन्छ।
डाक्टर साहब, यो संरचना विनष्ट धराशायी अब शैक्षिक संस्थादेखि एउटा अब उलन्सको अब आर्जु राणा त्यसको अध्यक्ष मात्र हो, अरू केही होइन भनेर त्यसले भनेको छ। 183वटा बस जलाइयो, सबै गरियो, यी खालका कुराहरू छ उसको।
बाफ्रे,
ऊसहित अब अन्य सब कैयन छ, अघि भाटभटेनीदेखि सबै भनिहालियो। उपेन्द्र महतो नै भन्न थाले, मैले नेपालमा लगानी गर्नु नै गल्ती गरेछु, आफ्नै घरबाट म चाहिँ भाग्नु पर्यो बच्चा बच्ची लिएर, यी खालका कुराहरू अन्य कैयनको पनि यो खालको कुरा छ। अब यो जे खालको परिस्थिति निम्त्यायो यो सबै राजनीतिले निम्त्यायो होला। अब यो एउटा बाटो चाहिँ आगामी दिनमा झन् दुष्परिणाम निस्कने बाटो तय गरो कि होइन, अब चाहिँ सुध्रिने बाटो तय होला भन्ने आधारशिलाहरू तय हुँदैछ अहिलेसम्म घटनाक्रमले हेर्दा।
होइन, त्यो त अब प्रधानमन्त्रीले नै प्रश्न पार्नु पर्यो। उनको प्रतिबद्धताले मात्रै यो कुरालाई चाहिँ निरूपण गर्ने हुन्छ। जस्तो उपेन्द्र महतोले ठिकै भनेको छ, तर जेनजीहरूको कुरा चाहिँ के छ भनेदेखि राजनीतिसँग चाहिँ मिले महतो गरेर जुन उनीहरूले अकुत र अपारदर्शी सम्पत्ति कमाए र अकल्पनीय पदहरू हत्याए, त्यस विरुद्धको यो विस्फोटन हो भनेको छ क्या उनीहरूले। अब यसलाई त व्यवहारद्वारा पुष्टि गर्नुपर्ने हुन्छ होला नि त, किनभने जे मानिसहरूको संरचना अहिले सत्तामा पुगेको छ कुनै न कुनै रूपमा यो हरकतमा आबद्ध मानिसहरू नै हुन्।
दलभित्रै रहेका सांसद भएका अथवा सांसद भइसकेका यस्ता व्यक्तिहरू मात्र छानी छानी प्रहारमा परेका छन्।
अब प्रहारमा त उनीहरूले चाहिँ टार्गेटेड मानिसहरूमाथि प्रहार केन्द्रित गरेको भन्ने छ क्या, तर अहिलेको सत्ता संरचनामा पनि त प्रधान न्यायाधीश प्रधान न्यायाधीशै भइहाले नि, अर्का न्यायाधीश न्यायाधीशै भइहाले, त्यो परियार भन्ने तीन चारवटा संरचनामा गोदिसकेको मान्छे रहेछन्। अब पुरानो सत्ता संरचनाभित्रकै त पात्रहरू हुन् तिनी। अब रामेश्वर त सचिवै भइहाले, कुलमान एमडी नै भइहाले, कुरी सिद्धिहाल्यो, अनि के फरक पर्यो त यहाँ?
अनि त्यसो भए केही एनजिओ आइएनजिओमा काम गर्ने, त्यसले विज्ञको रूपमा चिनाइदिने, मिडियाले ए उहाँ चाहिँ विज्ञ भनेर चाहिँ ल्याइदिने, अनि ती व्यक्तिहरूले चाहिँ अनि राज्य सम्हालिदिनु पर्ने र राजनीतिक दलभित्र त अब तिनकै बेलैमा नबोल्दाखेरिको यो परिणाम उनीहरूले नै भएको परिस्थिति हो। त्यो परिस्थिति हो आजको दिनमा चाहिँ डाक्टर साहब कि केही अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तिहरूले अथवा ती व्यक्तिहरूले ती आइएनजिओहरूमा काम गरे, एनजिओमा काम गरे, त्यसको आधारमा विज्ञता हासिल गरे, अनि त्यसैको आधारमा उनीहरूले चाहिँ राज्य सत्ता पाउने। व्यापारी अथवा अन्य अन्य चाहिँ तिम्रो काम व्यापार मात्रै हो, तिमी राजनीतिभित्र इन्ट्रेस्ट नराख, नआऊ भन्ने कोणबाट यो चेतावनी हो। त्यसो भए
त्यो हो सिद्धान्त त हो, तर त्यसलाई जस्टिफाई गर्नु पर्यो नि त। किनभने जेनजीको नाममा यो भइरहेछ भनेपछि जेनजीले नै यसलाई चाहिँ जस्टिफाई गर्नु परेन। त्यो नहुने बित्तिकै भोलि चाहिँ के हुन्छ, यो संरचनाको विरुद्ध पनि प्रतिकार हुन्छ, क्षति हामीले बेहोर्नुपर्छ फेरि भोलि। भनेपछि यो त अनन्त एउटा घनचक्कर मात्रै भयो नि त। हाम्रो चासो चाहिँ त्यहाँ मात्रै हो।
अब यो संरचना विरुद्ध त शेरबहादुर देउवाको घरमा पैसाको चाहिँ त्यत्रो चाङ जलेको विषयमा रिपोर्टिङ गरेका पत्रकारलाई पनि त्यो फेको भन्, एआई भन्, होइन भने तेरो ज्यान छैन भन्ने खालको धम्कीहरू सुरु भयो।
बस मैले त यही अनुमान गरेको थिएँ, यो भयो भने स्वाभाविकै भयो। अब महेश बस्नेत त खुकुरी लिएर आइज नै भनिसके
तरबार लिएर राख्छु ती चाहिँ नि होइन भने ती शेर्नी भन्ने खालका अभिव्यक्ति पुगिसक्यो।
होइन। अब माओवादी यसमा कुनै न कुनै रूपमा आबद्ध भन्ने भएको छ, त्यति मुखर भएको छैन, होइन भने ऊ पनि ठुलो संरचना भएको शक्ति हो। ठाउँ ठाउँमा प्रतिकार हुन थाल्यो भने के हुन्छ त? हाम्रो चासो चाहिँ यहाँ हो। साथीहरूलाई बुझाउन सकियो कि सकिएन, तर हाम्रो चासो चाहिँ यहाँ हो। त्यसकारण हामीले के भन्यौँ भनेदेखि बिल्कुल नयाँ पुस्ताले सत्ता चलाउनु पर्यो र उनीहरूले भन्नु पर्यो कि हाम्रो चाहना यो हो, हामी यसमा चाहिँ सहानुभूति राखेर काम गर्छौँ। हिजो पनि हामीले यही गरेको, दलहरूप्रति पनि सहानुभूति राखेको। म अहिले पनि डाक्टर सुन्दरमणि दीक्षितलाई सम्झिन्छु, कृष्ण पहाडीको नाम कतिचोटि मैले लिएँ, देवेन्द्रराज पाण्डेको नाम पनि लिएँ। उनीहरू समेत माओवादीप्रति चाहिँ आशावादी थिए, किनभने अहिले जति पनि एजेन्डाहरू छन् ती जम्मै एजेन्डाहरू चाहिँ माओवादीले ल्याएका थिए। एजेन्डा अनुसारको काम नगरेपछिको जेनजी हो नि त, प्रतिक्रिया त यहाँ हो नि त। उनीहरू दण्डनीय थिए, त्यो मैले पनि कतिचोटि भनेको छु। तर दण्ड दिनुको मतलब उनीहरूको घर परिवारमा आगो लगाउनु हो त भन्ने प्रश्न आयो यहाँ। हो भने कसरी हो त पुष्टि गर्नु पर्यो। उनीहरू दण्डनीय थिए, विधिको शासन र विधि अनुसार चाहिँ दण्ड दिनुपर्ने हुन्छ। घरैमा आगो लगाउन थालेपछि त, बाटा बाटामा मान्छे काट्न थालेपछि त अनि के हुन्छ त भोलि? यो चाहिँ मैले लेख्दा विचारणीय छ। विचारणीय छैन भनेदेखि जेनजीहरूले त्यो पुष्टि गर्नुपर्छ, कसरी विचारणीय छैन? यिनीहरू दण्डनीय थिए त हामी नै भन्छौँ। जस्तै नेपो बेबी, यिनीहरूलाई कानुन बमोजिम जस्तै कारवाही गरे पनि कम हुन्छ। तर दिलभूषण पाठकले पुष्टि गर्नु पर्यो कि हिल्टन वास्तवमा देउपा परिवारको पुष्टि गर्नु पर्यो नि, होइन भने हिल्टन होटलको अन्तर्राष्ट्रिय सञ्जाल थियो, त्यो विनष्ट भयो, अरू कैयौँ संरचनाहरू पनि विनष्ट भए, सँगसँगै नेपालको बदनामी पनि त्यहाँसम्म पुग्यो। जस्तो चाहिँ भाटभटेनीको हकमा, लो भाटभटेनीले चाहिँ एमालेसँग आबद्ध भएर एमालेको बिल्डिङ बनाइदिन्छु इत्यादि भन्यो, एमालेसँग जोडिए, माओवादीले त लगेर थुन्सेकै गरिदियो। त्यसबाट बच्नको लागि यो राम्रो उपाय होला कि भनेर उनले एमालेको कुरा गरे, मैले बुझेको यही हो। तर भगवान कोइरालाको बाल अस्पतालको लागि पनि त चान्चुन 80 करोड 40 भुक्तानी भइसकेको, 40 दिन बाँकी भन्ने सुन्यो नि त।
यहीँ टिचिङ हस्पिटलमै उहाँले चाहिँ इमर्जेन्सीको कत्रो वार्ड बनाइदिनु भएको छ नि।
टिचिङमै 20-30 करोडको उनले बनाइदिएको स्थिति छ र यो बचेको सम्पत्ति पनि आधा म राज्यलाई दिन्छु भनेकै छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनले देशभित्रै एक खालको उद्यमशीलता खडा गरेर 15,000लाई रोजगारी दिने होइन, त्यसभित्र गलत थियो भनेदेखि त राज्यले अनुगमन गर्ने कामै त्यही हो नि त। त्यहाँ पो अनुगमन गर्नुपर्छ र आगो लगाइदिने। अब भन्दा अहिले मेन विदरलाई बहादुरलाई समर्थन गरे जस्तो देखाएर साखुले पल्टिनेहरू के भन्ने, यो बाहुनले लगाएको, बाहुनले लगाएको हो भनेपछि त साम्प्रदायिक द्वन्द्व गराउने कुरा भयो। त्यसकारण मैले चाहिँ फुकी फुकी हिजैदेखि किनभने मलाई सबभन्दा डर के थियो भने, किनभने मान्छेले यो व्यभिचार, यो अत्याचार, यो अयोग्यता होइन लामो समयसम्म त सहने कुरा थिएन नि त। त्यसपछि कुनै न कुनै दिनमा एउटा न एउटा विस्फोट हुन्छ, विस्फोट भयो भने मुलुक चाहिँ अर्को सङ्क्रमण जान्छ होला भन्ने कुराले म एकदमै चिन्तित हुन्थेँ कि दुर्भाग्य मैले आफ्नै जीवनकालमा त्यो चिज देख्नु पर्यो। अब यो जति पनि क्षति अहिले भएको छ, अब सरकारी आँकडा अनुसार पनि निजी क्षेत्रको मात्रै क्षति चान्चुन 80 अरब भनेको छ, 15ले सरकारले त 15,000 भनेको छ। अब लाखौँ मान्छेको रोजगारी यसमा गुमेको होला, मान्छेका विश्वासहरू चाहिँ गुमेका छन्। घर घरमा यो जुन जति आगजनी भएको छ त्यसलाई लिएर गृहिणीहरूको आँखाको आँसु अहिले पनि ओभाएको छैन। जेनजी पुस्ताले यो चाहन्छ र भने यस्तो पनि जेनजी पुस्ताको चाहना हुन्छ, यदि चाहन्छ भने पनि यस्तो पनि जेनजी पुस्ताको चाहना हुन्छ। घरमा आगो लगाएर शीतल ताप्ने हो त जेनजी? बदनाम त ऊ भयो नि त, जेनजीको नाममा यो सब भयो नि त। त्यस कारण मैले भने नजन्मिँदै जेनजी बदनाम भयो, दलहरू 30 वर्षपछि बदनाम भएर आजको ठाउँमा आए, जेनजीहरू त यात्रै नथालिकन बदनाम भए। अनि जेनजीले मुखर ढङ्गले यो कुरामा आफूलाई बाहिर ल्याउनु परेन, मेरो कुरा चाहिँ यो। अब उनीहरूले फेरि कसरी सुन्छन् है, ए यसको पनि अब आगो लाउनुपर्छ भनेर नोटिस गर्ने हुन् कि बा, त्यो खतरा भयो नि त अहिले।
राजनीतिक दलहरूलाई जुन हिसाबले उनीहरूले झकझक्याउने बाटो तय गरे त्यसले चाहिँ पाठ सिकाए कि सिकाएन डाक्टर साहब? उता केपी शर्मा ओली गुन्डुतिर बसेर पालै पालो बोलाउँदै भेट्दै एक खालको उनीले नेतृत्व नछाड्ने स्पष्ट सन्देश दिइसकेको भन्ने कुराहरू आयो। शेरबहादुर देउवा अब उपचाररत छन्, उनको खास अभिव्यक्ति सार्वजनिक भएको छैन, तर पार्टीभित्र एक खालको हस्ताक्षर के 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 महामन्त्रीहरू चाहिँ कुल्लिँदै गर्दाखेरि त्यहाँ प्रतिरक्षामा कृष्ण सिटौलादेखि प्रकाश शरण महत, यहाँ अहिले यो विशेष महाधिवेशनको समय हो, नेतृत्व चाहिँ उपचाररत भएको बेलामा भनेर त्यसको प्रोटेक्सनमा उत्रेको देखियो। माओवादीमा प्रचण्ड चाहिँ कतै कमिटी भङ्ग भनेका छन्, कहिले के भनेका छन्, कहिले ल अब वार्ता गरौँ एकीकृत समाजवादीसँग एकता गरौँ भन्दै हिँडेका छन्, एक खालको यो देखिन्छ। ठुला तीन राजनीतिक दलभित्र यो हो। यसमा कस्तो परिस्थिति देखिँदैछ डाक्टर साहब राजनीतिक दलभित्र चाहिँ?
अब यिनीहरू चाहिँ राजनीतिको नाममा, दलको नाममा आफ्नो वीरता चलाउने पात्रहरू हुन् यिनीहरू। कुनै यिनीहरू नेता सेता के, यिनीहरूको व्यवहारले नै देखाइसक्यो नि त। उनीहरूको कारणले आजको स्थिति आयो, मुलुक जलिसक्यो, उनीहरूलाई कुनै पछुतो नै छैन। अझ प्रचण्ड त यसलाई गौरव मानेर हिँडिरहेछन्। क्षति गरियो गराइयो, यो गलत भएको छ भन्नेपट्टि छैनन् उनी, किनभने उनको दुश्मनी भनेको ओलीसँग थियो र उनले भनेकै पनि थिए के भनेदेखि ओलीको राजनीतिक भविष्य सिद्धिन्छ, बालुवाटार घेरिन्छ, सिंहदरबार छिरिन्छ। अब भने यसले त के देखायो भने यो प्रचण्डको हिसाबअनुसार भइराखेको छ। त्यहाँभित्र आवाज उठेको छ, जनार्दनले आवाज उठाएको छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने उनीहरूको कुरा छ। अब विशेष महाधिवेशनको नाममा टाइम बाइङ गर्ने र प्रचण्डलाई नै दोहोऱ्याएर ल्याउने बाहेक यसमा अर्को खेल केही पनि छैन। तर त्यो समाधान होइन अहिले भनेको, किनभने यो जुन जेनजीले एउटा हलचल ल्याइदियो, यो त दलले नै गर्नुपर्ने विषयवस्तु थियो। किन नेतृत्व असफल भइसकेको थियो, नेतृत्व परिवारकरण हाबी थियो, नेतृत्व भ्रष्टीकरणमा चाहिँ लिप्त भएको थियो। उसले क्रान्ति र जनयुद्धको उपलब्धिहरूलाई मासिसकेको स्थिति थियो, त्यो त नाङ्गै थियो। र यी नाङ्गा बाबाहरूलाई दलभित्रका निष्ठावान इमान्दार कार्यकर्ताहरूले नै नियन्त्रण र हस्तक्षेप गर्नुपर्ने थियो, उनीहरूले गर्दैनन्। उनीहरूले नगरेको अवस्थामा चाहिँ जनताले पनि गरेको भए हुन्थ्यो। यो भ्रष्ट नेतृत्वलाई हुँदैन भनेर चाहिँ त्यहाँबाट पनि धक्का दिन, जस्तो रासोपाले अलिकति एउटा मञ्च खडा पनि गरेको स्थिति थियो, देखिहाल्नुभयो। त्यहाँ पनि के भयो, उही प्रवृत्ति हाबी भयो, मन्त्री नै हुनुपर्ने, गृहमन्त्री नै हुनुपर्ने, भइहाल्नुपर्ने, फेरि भएको भोलिपल्ट छोडि नै हाल्नुपर्ने। सुमना त जिउँदै थिइन्। अब यो प्रवृत्तिले जेनजी आएको हो नि त, मैले बुझेको चाहिँ। अब जेनजीले पनि यो गर्ने कि नयाँपन ल्याउने त, तर अहिलेको खुट्टी हेर्दाखेरि त्यहाँ पनि कथाको पुनरावृत्ति भयो, उनै पात्र र प्रवृत्तिहरू फेरि त्यहाँ हाबी भए। अब जेनजीको चाहना यही हो त भने त्यहाँ पनि विद्रोह हुन्छ। मेरो चाहिँ त्यहाँ हो वारन गराउने, मेरो चाहिँ अब उहाँहरूको के हो उहाँहरूले नै भन्नुपर्छ।
यो विद्रोहको लक्ष्य चाहिँ कुन रूपमा जाने देख्नुहुन्छ डाक्टर साहब? अब एक खालको भिडियो सार्वजनिक भएको छ, बालेन शाहले गराएको जेनजीको मिटिङ भन्छन्, के हो त्यहाँ बुमसुम पनि छ, पुरै नकाबधारीहरू मात्र जम्मा भएको छन्, त्यहाँ चाहिँ अनेकन छलफल गरेका छन्, त्यो अनुहारै देखाउन नहुने, जनताको लागि काम गरेको हो भने जनतासँग चाहिँ नि जोडी नै नहुने त्यो परिस्थिति हो कि के हो? अब यहाँ बाहिर त्यो आन्दोलन जति बेला भयो त्यति बेला पनि पुरै त्यो नकाबै पुरै राखेर चाहिँ नि अब के स्वयंसेवकको रूपमा खटिएको भन्ने छ, त्यसले त एक खालको शङ्कास्पद भूमिकालाई पो प्रश्रय दिइरहेको जस्तो देखियो।
अब त्यसलाई तिलस्मी बनाएको देखिन्छ क्या। जस्तो अब त्यो नकाबधारी इत्यादि भन्नेमा पनि उनीहरूकै स्वयंसेवक भन्ने भएको छ क्या, हामी नेपाली भन्नेकै स्वयंसेवक भन्ने भएको छ, तर त्यसलाई चाहिँ एकदम तिलस्मी बनाइएको छ र यिनीहरू कमान्डो हुन्, यिनीहरू विदेशी हुन्, अर्को एउटा स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट त्यो फोटो खिचेको भन्ने छ, त्यो हतियार प्रदर्शनी भन्ने छ, फोटो खिचेको हो कि भन्ने कुरा आइरहेछ।
राजनीतिक दलको आँखाबाट हेर्दा त्यो बन्दुकको ताक्न लागेको, आम सर्वसाधारण भिडियो हेर्दा त्यो मोबाइल हो खिच्न लागेको देखिन्छ,
देखियो, लागेको देखिन्छ। अब के हो त्यो? एउटा कुरा यो भयो। अब अर्को कुरा हतियारको बारेमा अघि मैले भनिहालेँ, जति सेप एन्ड साइजका हतियारहरू त्यहाँ प्रयोग भएको भनिएको छ, ती हतियारहरू नेपाल प्रहरीसँग छँदै छैन, हुँदै हुँदैनन् भन्ने दुष्प्रचार गरिएको छ एक पक्षबाट। ओलीले पनि त्यही कुरा गरिरहेछ भनेदेखि
फेरि प्रहरीले नै गोली हान्दै गरेका भिडियो आइरहेछन् नि त, फेरि भिडियोका क्लिप्सहरू
होइन, गोली त हानेकै छ, तर गोलीभित्र गोली हानिएको कुरा हो नि त यो त। यो त क्रान्तिभित्र क्रान्ति भन्छन् नि हाम्रा गुरिल्लाहरू, यो त क्रान्तिभित्र क्रान्ति गर्ने कुरा, गोलीभित्र गोली, घुसपेट भनेको त्यही हो नि त। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यो चाहिँ तिन कुनेको विस्तारण हो। यो कमी कमजोरी तिन कुनेमा अन्तर्निहित छ। त्यहाँ अर्काको घरमा बसेर चाहिँ हतियार प्रयोग गरिएको छ, डेट एक्सपायर भएको टियर ग्यास प्रयोग गरिएको छ, मञ्चमा चाहिँ अश्रु ग्यास हानिएको छ, पुरै कुकर्म भएको छ त्यहाँ। नेपाल प्रहरी त्यहाँ फसिरहेछ। नेपाल प्रहरीले त्यही बेला यस्तो हरकत प्रहरीको तहबाट हुँदैन हजुर भनिदिएको भए बानेश्वरै हुने थिएन। बानेश्वर नभएको भएदेखि उनीहरूले कुटी कुटी मारिनु नै पर्ने थिएन। प्रहरी हुने बित्तिकै कुटी कुटी मार्नुपर्ने, उसले त ड्युटी गरेको बाबा, बागमतीमा लगेर राम धुलाई गर्नुपर्ने, उसलाई महाराजगञ्जमा जिउँदै जलाउनु पर्ने, कोटेश्वरमा रेटेर मार्नु। अनि के पुलिस भनेको दुश्मन हो त्यसो भने? त्यसो भने पुलिसको जागिर कसले खाने त भोलि? ऊ त राष्ट्र सेवक हो, सेवा गरिरहेछ, हतियार चलाउनु उसको धर्म हो। जस्तो अहिले प्रधानमन्त्री छिन्, प्रधानमन्त्रीमाथि चाहिँ साङ्घातिक हमला भयो, अनि सुरक्षा गर्ने कि नगर्ने? अस्वाभाविक मुठभेडको स्थिति आयो, गोली चलाउनु पर्ने कि नपर्ने? त्यसो भने त किन हतियार भिर्नु पर्यो त? त्यो गहना मात्रै हो त्यसो भने? अपेक्षा र अभ्यासले त्यो देखायो, या उनीहरूको दुरुपयोग भएको छ या उनीहरू चाहिँ लाञ्छित भएका छन्। अब अहिले त्यो लाञ्छनाको भन्नु पर्यो निशाना चाहिँ नेपाली सेना भए ठाउँमा आइपुग्यो। अब हिजो चाहिँ ओहो नेपाली सेनाको भूमिका यस्तो पो भूमिका भन्थे, बिस्तारै
फोटो हालेर बल्ल बल्ल ए ल यस्तो राजनीतिक सङ्क्रमण पार लगाउने सेनापति सेलुट छ भन्दै थिए, अब फेरि आलोचना
अब ल सुरु भयो। यसबाट त के देखियो भन्दाखेरि सबै एउटा विश्वासको सङ्कट पैदा गर्ने, ए मुला देश हुनुभन्दा त नहुनु नै ठिक भन्ने ठाउँमा चिज पुर्याउने खेलोमेलो हो नि त यो त। त्यो काम हामी गर्न सक्छौँ अहिले आएर, बरु मरेको राम्रो छ नि। पुर्खाले रगत पसिना गरेर यो देश जोड्ने, अनि हामीले चाहिँ यो देशलाई बलि चलाउने हो भनेदेखि अनि हामी जन्मिनुको, हामी नेपाली हुनुकै के अर्थ बन्छ त यहाँ? गम्भीर विषय चाहिँ यो हो। अब हावादारी कुरा गर्ने, दारा किट्ने, फिज काट्ने हो भनेदेखि त गाली गर्ने, अब त मुख छोड्ने पनि आइसक्यो। जे गरे नि हुन्छ। यो सोसियल मिडियाको कुरा त्यही जे गरे। डाक्टर विपिन अधिकारी भनेको कुरा बुझ्ने नै मान्छे हो नि त, अन्तर्राष्ट्रिय पढाइ लेभलको पढाइ भएको मान्छे हो नि त।
अधिकारी
तर डिरेल यसरी भयो किनभने केपी ओलीको क्रेडिबिलिटी यति बिग्रेर गएको थियो कि उनले जे भने पनि मान्छेले उल्टो बुझ्थ्यो। अब त्यसलाई केपी ओलीले आफै सम्हाल्नु पर्ने थियो। उनी जोर जबरजस्तीपट्टि लागेर के भन्न थाले, म अलि जिद्दी स्वभावको छु पो भन्न थाले।
त्यो पनि होइन भन्न थाले अहिले पछि आएर त। के हो कसो हो डाक्टर साहब? डाक्टर साहब, एक त्यही नेतृत्व राजनीतिक दलका ती ठुला नेता विरुद्धको यो एक खालको पनि थियो भ्रष्टाचारसहित जोडिने। अब बाबुराम भट्टराईले चाहिँ औपचारिक रूपमा अब नेतृत्वबाट आफूले बिदा लिने भनेर घोषणै गरेको देखियो। यसले अरूलाई एक खालको केही पाठ सिकाउन सक्छ डाक्टर साहब?
होला कि। तर बाबुराम भट्टराईको कुरै के छ र त्यहाँ भने नि यो नाटक पाखण्ड हो क्या यो। किनभने त्यत्रो दुनियाँका छोराछोरीलाई मर्ने मार्ने जनयुद्ध गराए, स्वास्नीलाई मन्त्री बनाए, आफूलाई प्रधानमन्त्री बनाए, छोरीको एक्सपोजर बनाए, अनि यो माओवादी जनयुद्धको सान्दर्भिकतै केही छैन भनेर चाहिँ कुलेलम ठोके। अब अहिले पनि अर्को परिवेश आयो अनि कुलेलम ठोक्दैछन्। बाबुराम जस्ताहरूको भूमिकाले पनि यो स्थिति बिग्रेको छ क्या। वामदेवको अघि हामीले कुरा गरिहाल्यौँ, अब कोइरालाहरूको हामीले कुरा गरिहाल्यौँ, देउपाहरूको कुरा हामीहरू गर्दैछौँ। उनीहरूको कुकर्मले गर्दा आजको स्थिति आयो। त्यस कारण पूर्णतः असक्षम नेतृत्व हो यो। यो नेतृत्व कतिले भनि पनि सकेका छन्, जुन यी तिनवटा नेतृत्वहरू हुन् यिनीहरूलाई राजनीतिमा आउनबाट नै रोक्नुपर्छ। को हदमा प्रतिरोध भइरहेछ, यो कारण उनीहरू हुन् नि त, हामी होइनौँ नि। हामीले त ढोक्दा ढोक्दा, ग्लोरिफाई गर्दा गर्दा, मत हाल्दा हाल्दा हामीबाट त केही गल्ती भएको छैन नि। तर उनीहरूका चाहिँ एक्टिभिटीहरूलाई आम मानिसहरूले ओन गरेन, खास गरी आजको पिँढीले ओन गरेन, यो त वास्तविकता हो नि त। तर बाबुरामको जाँच अहिले पनि मलाई लाग्छ कैयौँ रिमोट बाबुरामबाटै हुन्छ होला। भविष्यमा पनि बाबुरामले एउटा जालसाजीपूर्ण रवैयाबाट गतिविधि गरिराखेको हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यस कारणले बाबुरामको कुरामा भर गर्न सकिँदैन। उनले राजीनामा दिनुको पनि कुनै अर्थ बन्दैन, किनभने उनको कुन स्ट्यान्ड छ र राजीनामा, त्यसको केही पनि अर्थ छैन। तर उनको सदाशय पनि त्यहाँभित्र होला, सबै कुरामा हामी शङ्का किन गरौँ। तर उनीहरूको विगत चाहिँ ठिक छैन, उनीहरूमाथि भर गर्न सकिँदैन। प्रचण्डकै भनौँ न, विशेष महाधिवेशन भने राम्रो आशयले त्यो भनेको हो र बरु नाङ्गो ढङ्गले सही केपी ओलीले त म पछि हट्दिनँ, यो विदेशी चलखेल भएको हुनाले यो स्वीकार्य छैन नै भनेका छन्। शेरबहादुर पनि चटपटाएका छैनन्। अब विशेष महाधिवेशनको कुरा गगन थापाहरूले त्यहाँ गरिराखेको पनि पाइयो।
हो।
अब यो विशेष महाधिवेशन गरेर नेतृत्वप्रति चाहिँ एउटा यस्तो खालको हरकत गर्ने समय हो भने जस्तो मलाई लाग्दैन, कि मलाई पनि लाग्दैन त्यो। अहिले त सबै मिलेर यसमा प्रतिकार गर्नुपर्छ र केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ, बैठकबाट नै एउटा ठोस उपाय निकाल्नुपर्छ। महाधिवेशन भन्ने बित्तिकै त बवन्डरतिर जाने भयो नि त देश। अहिले त हामीले यसैमा केन्द्रित हुनुपर्ने हुन्छ।
अनि अब त्यहाँभित्र उनीहरूले जे आवाज दिइरहेछन् कि डाक्टर साहब यही पुरानै नेतृत्व विरुद्ध यी खालका विद्रोह भए अनि ती पुराना नेतृत्वलाई अगाडि सारेर चुनावमा जाँदा सकिने त होइन भन्ने पनि उनीहरूका केही कुराहरू रहेछन्।
अब त्यो त यस्तो भयो नि त, अब तपाईँ के गर्नुहुन्छ? कोही सकिने चाहन्छ भनेदेखि त हामीले बचाएर त्यो बच्छ र भने त्यो संवेदनशीलतालाई त उनीहरूले पो जवाफदेहिता लिनुपर्ने हुन्छ त। यो हाम्रो, मैले भने नि, नेपालको राजनीतिमा जे परिवेश देखा परेको छ यो हाम्रो नियति हो। नियतिले नै हामीलाई यो ठाउँमा पुर्याएको हो। यो नियतिले अझ खराब ठाउँमा पुर्याउन पनि सक्छ, तर त्योभन्दा अगाडि नै यो मुलुकको के हुन्छ भन्नेले हामीलाई सताउँछ। अब सेनाको भूमिका त्यो छ, सशस्त्र छ कि छैन नै थाहा छैन। अब प्रश्न उठायो भने आँखामा पट्टी लाग्ने हो कि भन्ने भयले सताउँछ, उताबाट चाहिँ पुल्ठो लिएर जेनजी तयार छ घरमा आगो लगाइदिने हो कि भन्ने पिर छ। अनि यो त गृहयुद्धको फेल्ड नेसनको पूर्व सन्ध्या होइन, यो गम्भीर विषय यो। कुन पार्टीको महाधिवेशन, कहाँ पुस्तान्तरण, कहाँ हस्तान्तरण, त्यो त गौण कुरा हो नि।
अब अर्को डाक्टर साहब, अनि जस्तो माओवादी र समाजवादी एक हुने भन्ने पार्टी पार्टी बिच चाहिँ नि यी एक खालका ध्रुवीकरणले कुनै एक खालको सन्देश आजको दिनमा पार्टी, राजनीतिक दल, नेताप्रति जे खालको वितृष्णा छ त्यसमा केही मलमपट्टि लगाउँछ कि यो स्वार्थ केन्द्रित समन्वय हुनेछ?
यो त उनीहरूको पुरानै अभ्यास हो। उनीहरू चाहिँ समाजवादी मोर्चा भनेर एउटा मोर्चामा थिए, त्यसैलाई नै पार्टी गराउने भन्ने कुरा हो। मैले हिजै भने यो अस्तित्वको लडाइँ हो उनीहरूको, योभन्दा अर्को उनीहरूको अस्तित्व बचाउने कुनै उपाय छैन। एमालेलाई माटियामेट गर्नु नै हाम्रो अस्तित्व हो भन्ने यिनीहरूको बुझाइ छ र मैले कति ठाउँमा भनेको पनि छु। अहिले यो जेनजीको लक्ष्य भनेको केपी ओलीलाई विस्थापन गर्ने भन्दा परतिर केही पनि देखिएन, किनभने संविधान त्यही छ, पुरानै प्रवृत्ति सत्तामा हाबी भयो, सङ्घीयता एज it is रह्यो, जेनजीको माग त्यो थिएन। अहिले खालि 16-17 वर्षको बच्चाले पनि मतदान गर्न पाउने अध्यादेश आउँदैछ भन्ने मैले सुनेको छु।
स्वीकृत भइसक्यो राष्ट्रपतिबाट, अब विदेशमा बस्नेको हकमा चाहिँ के हुने हो?
अब त्यो अब विदेशमा बस्नेहरूको पनि ठुलो माग हो, तर यसमा पनि कुरा के आयो भनेदेखि साउथ एसियामा पनि विदेशमा बसेकाहरू मतदाता नामावलीमा चढ्छन् कि चढ्दैनन्? अस्वाभाविक रूपमा मतदाता नामावली तयार भयो भनेदेखि त्यसले पार्ने प्रभावको बारेमा उनीहरूको भन्नु के छ? सजिलो कुरा छैन नि त, गम्भीर कुरा हो नि त यो त। त्यसकारण उनीहरूले के भने हिजो भनेदेखि एनआरएनएहरूलाई चाहिँ धार्मिक र सांस्कृतिक अधिकार दिने, राजनीतिक अधिकार हुँदैन भन्ने कुरा आयो। त्यसपछि त्यो संवैधानिक व्यवस्था त्यहाँ भएको थियो। कतिपय साथीहरूले वंशजको अधिकारको कुरा पनि गरेका थिए। अब यसले पार्ने दूरगामी प्रभाव के हो त? मैले चाहिँ यति मात्रै भनेको कि यी कुनै पनि कुरा भयो भने सङ्क्रमण चाहिँ लम्बिने कुरा नै हुन्छ। मूलत सङ्क्रमणले हामीलाई कहाँ पुर्याउने हो त? जस्तो अहिलेको सरकारले चाहिँ यो जेनजी उमेर समूहलाई चाहिँ समावेश गर्यो हैन, हिजोका प्रधानमन्त्रीले चाहिँ सबै शक्तिहरू सिंहदरबारमा केन्द्रित गरेको भन्ने कुराहरू थिए। अब अहिलेको प्रधानमन्त्रीले सबभन्दा पहिला तिनीहरूलाई त्यहाँबाट बाहिर पठाउने निर्णय गर्नुभयो। फेरि भोलि अर्को आउँछ, फेरि त्यसलाई रिन्यू गरिदिन्छ। अनि यस जस्तो अहिले शिक्षा मन्त्रीले पुरानो भिसीको रोडम्याप म युनिभर्सिटीमा लागू गर्छु भने, अब यसको मतलब अहिले बालवाला जो भिसीहरू छन् तिमीहरूको जागिर छैन भनेको हो। 6 महिना यिनले चलाउँछन्, फेरि अर्को सत्ता संरचना आउँछ, फेरि कथा दोहोरिन्छ। मैले कुलमानहरूको हकमा, अरूहरूको हकमा यही कुरा भनेको थिएँ। अब यसबाट के हासिल हुन्छ त हामीलाई? उदाहरण मेरो थियो, पुष्टि कुलमानले गरिदिई पनि सके, हितेन्द्र शाक्यको जागिर गइ पनि सक्यो। भनेपछि शासक त जोही पनि उही रहेछ नि त। हिजोको शासकले जे गर्थ्यो आजको शासकले पनि त्यही गर्ने हो भनेदेखि जेनजी आन्दोलनको औचित्य खोइ त? त्यसकारण मैले चारवटा सूत्र दिएँ उनीहरूको लागि। जबसम्म तिमीहरू त्यो गर्दैनौ तबसम्म तिमीहरूको आन्दोलनको औचित्य पुष्टि हुँदैन। मैले भने त्यो पनि रोदन मात्रै भयो। अब हामी त रुने ठाउँमा त रह्यौँ, हाम्रा आवाजहरू त कसैले पनि ओन गर्दैन। अब तर योभन्दा बढी हामी केही पनि गर्न सक्ने अवस्थामा रहेनौँ,
त्यसैको परिणाम अब के होला कसो होला यी खालका अनेकन कुराहरू रहे। निजी क्षेत्रको मनोबल उकास्ने, सुरक्षाकर्मीको मनोबल उकास्ने, आम सर्वसाधारणले म सुरक्षित छु भन्ने अनुभूति गर्ने, त्यो दिशातर्फ यो सरकारले मात्रै काम गर्न सक्छ कि राजनीतिक दलहरू सबै एक ठाउँमा उभिनुपर्छ कि त्यो दिशातर्फ चाहिँ काम किन हुन सकिरहेको जस्तो देखिँदैन?
किनभने केन्द्रीय विषय सामाजिक रूपान्तरण राजनीतिक मुद्दाहरू रहेनन्, केन्द्रीय विषय चाहिँ सत्ता भयो क्या। मैले आजको रूपान्तरणमा एउटा पूर्व सभासदसँग कुरा गरेको छु, किन हाम्रो संविधान सभा त्यति बेर असफल भयो, किन संविधान सार्थक हुन सकेन भन्ने प्रश्न मैले त्यहाँ उठाएकोमा उहाँले के गर्नुभयो भने, के उत्तर दिनुभयो भने, किनभने सबै राजनीति चाहिँ सत्तामा केन्द्रित भयो, न संविधान सभामा केन्द्रित भयो, न आफूले उठाएका मुद्दाहरूमा केन्द्रित भयो, न चाहिँ समाजप्रतिको दायित्वमा केन्द्रित भयो। केमा केन्द्रित भयो त? खालि सत्तामा। कसरी सत्तामा पुग्ने, सत्तामा भर्सक आफू पुग्ने, आफू पुगेन भने आफ्नी स्वास्नीलाई पुर्याउने, आफ्नी स्वास्नीलाई पुर्याउन सकेन भने आफ्ना छोराछोरीहरूलाई पुर्याउने। ती छोराछोरी भनेका चाहिँ जेनजी उमेर समूहका थिए र उनीहरू चाहिँ के बेबी अरे,
नेपो बेबी,
नेपो बेबीहरू थिए। अब कोपमा को पर्यो? श्रृङ्खला खतिवडाहरू परे। आर्जु देउवाको यो छोराको नाम के अरे?
जयवीर,
जयवीरहरू चाहिँ उनीहरू पनि त नेपो बेबी नै हुन्, हृदयेन्द्र पनि नेपो बेबी हुन् होइन। अब चाहिँ यहाँ राजा हुन चाहन्छन्, बोस्टनमा पढ्छन्, सबैका छोराछोरी उही त हुन् नि नेपाल र नेपालीका। त्यसकारण मैले भने यो नेपाली भन्ने माथि चाहिँ भरै गर्न सकिँदैन। त्यसकारण हामीले चाहिँ आफूलाई रूपान्तरण गर्नुपर्छ। जबसम्म हामीले आफूलाई बदल्दैनौँ तबसम्म जेनजी भए पनि त्यही हो, नेता भए पनि त्यही हो, नेपो बिबी भए पनि त्यही हो, पप्पो बिबी भए पनि त्यही हो। जम्मैका छोराछोरी उस्तै छन् नेपालीहरू, कोही पनि मुलुकप्रति चाहिँ प्रतिबद्ध छैनन्। भ्रष्टीकरणको उनीहरू शिकार छन्, उपभोक्तावादमा चाहिँ उनीहरू हाबी छन्। यिनीहरूले गरिखाने सम्भावना केही पनि छैन। अहिलेको जुन सत्ता संरचना हेर्दा पनि त्यो खतरा देखिएको छ भनेपछि। तर के भयो, यिनीहरू बिराउने वहन गर्नुपर्ने चाहिँ हामीले भयो। सबैभन्दा अहिले चिन्ताको विषय त्यो भयो। अब अहिले चाहिँ अहिलेको नयाँ अन्तरिम सरकारले कतिपय निर्णयहरू गरेको छ हैन, त्यस्तो गर्नु गलत छैन, तर त्यो गर्नुको औचित्य त फेरि चाहिँ व्यवहारद्वारा पुष्टि हुनु पर्यो नि त। अहिलेको मूलभूत विषय त त्यो हो नि त। स्वयं आफू त्यस्तो विगत लिएर यस्तो सुरुवात गर्न सकिन्छ कि सकिँदैन त, त्यो त चाहियो नि त हामीलाई। त्यो चाहिँ म दुर्भाग्यले यहाँ पनि देख्दिनँ। हामीले गम्भीर रूप, त्यस कारण प्रश्नहरू उठे नि त।
प्रधानमन्त्रीले आफ्नो सम्बोधनबाट, राष्ट्रको नामको सम्बोधनबाट केही कुराहरू प्रश्न पार्ने भन्ने खालको पनि देखियो। जे आशंकाहरू छन्, जे अब विषयहरू उठेका छन्।
होइन, यो त सुनारेको 100 चोट लोहारको एकै चोट भने जस्तो कुरा हो होइन। One act is louder than 100 speech भन्छ नि त। जतिवटा हामीले भाषण दिए पनि हाम्रो व्यवहार त्यो अनुकूलको भएन भने त त्यसको केही पनि अर्थ हुँदैन नि त। त्यस कारणले अहिले बदनाम भइरहेछ। अघि पनि हामीले भन्यौँ, बारबारा फाउन्डेसन भन्यो, समता फाउन्डेसन भन्यो, हेमिल्टन फाउन्डेसन भन्यो, जति जे कुरा र गफ गरे पनि यो प्रवृत्ति यहाँ हाबी भन्ने भएको छ नि त। अब उहाँले जति भने पनि यसलाई चाहिँ मानिसहरूले त्यस रूपमा हेर्न थाले भने त्यो विवादको विषय बन्छ। अतः मैले समाधानको रूपमा यसमा जेनजी नै हाबी हुनुपर्छ भने यसमा चाहिँ 21 to 27 उमेर समूहका युवाहरू हाबी भयो भने मात्रै बालेन शाहको कुरा पनि असान्दर्भिक हुन्छ। होइन भने विदेशी हस्तक्षेपको कुरा यहीँ आउँछ भनिराखेका छन्। हर्क साम्पाङले पनि भनिराखेका छन्, निकोलस भूषालले पनि भनिराखेका छन्, अरूहरूले पनि भनिराखेका छन्। त्यसकारण यो चाहिँ 100 स्पिच हो। एउटै एक्टबाट चाहिँ यी स्पिचहरूलाई चाहिँ निरस्त पारिदिएको खण्डमा प्रधानमन्त्रीले स्पिच नदिए पनि हुन्छ, किनभने व्यवहारले नै देखाउँछ नि त। जस्तो बालेन शाहको हकमा भनेको थिए नि त, यिनी सोसियलाइज भएनन्, जनतासँग आएनन् इत्यादि भन्ने सन्दर्भमा बालेन शाहका भक्तहरू के भन्थे भने किन चाहियो बालेन शाह, उनका काम नै पर्याप्त छन् भन्थे। त्यो हो पनि कति कुरामा न्यु रोड सुध्रिएको थियो, दरबारमा सुध्रिँदै थियो, हरियाली बन्दै थियो, सरसफाइ हुँदै थियो। वास्तवमा एक्ट भनेका तिनीहरू थिए नि त। बालेन शाह बोलुन् नबोलुन् त्यसको केही पनि अर्थ थिएन। त्यसकारण व्यवहारद्वारा चाहिँ यो कुरालाई सुधार गर्न सक्नु पर्यो। त्यो भनेको जेनजीको प्रभुत्व हुने कि नहुने, किनभने यो उत्पात मचाएको त जेनजीले थियो नि त। उसले भन्नु पर्यो यो उत्पात किन उसले मचाएको थियो। जबसम्म उसले त्यो कुरा प्रश्न पार्दैन तबसम्म हजार भाषणले पनि केही हुँदैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।